हुन्छ, फेरि पनि यहाँहरू सबैलाई हाम्रो विजय येशू ख्रीष्टको नाममा जय मसीह। हालेलुया, हालेलुया। कसैलाई निन्द्रा त लागेको छैन होला है। हामीले प्रभुलाई अति आनन्दसँगले उहाँलाई महिमा प्रशंसा चढाएका छौँ। प्रभु अति नै महिमित हुनुहुन्छ। आज कति तारिक हो? डिसेम्बर 1 तारिक भनेको हामी 2024 को अन्तिम महिनाको पहिलो दिन छौँ र डिसेम्बर लागे पछाडि चाहिँ अब धेरै क्रिसमसको चहल पहल भइरहेको छ है। तपाईँले फेसबुकतिर देख्नुहुन्छ होला, जहाँसुकै क्यारोलहरू खेलेको देख्नुहुन्छ होला, बजार जानुहुन्छ होला, क्रिसमसको डेकोरेसनहरू अनि क्रिसमसको होइन त्यो क्रिसमस ट्रीहरू भयो, अरू डेकोरेसन कुराहरू बेच्न राखेको कुराहरू तपाईँ देख्नुहुन्छ। बाटोमा हिँड्नुभयो भने प्रत्येक घरहरूमा लाइटहरू लगाएको देख्नुहुन्छ है। कतिले तपाईँहरूले क्रिसमसको डेकोरेसन आफ्नो घरमा पनि गर्नुभयो होला है, कतिले लाइट लगाइसक्नु भयो होला, क्रिसमस ट्री लगाइसक्नु भएको छ होला है। अति नै राम्रो हो है। हामी येशू ख्रीष्टको जन्मदिनलाई हामी के गर्दैछौँ अब? सेलिब्रेट गर्दैछौँ। हालेलुया। येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति यो संसारमा आउनु भएको, उहाँको आफ्नो निम्ति होइन, तर हामी मानिस जातिको निम्ति चाहिँ उहाँ यो संसारमा आउनु भएको। त्यही भएर हामी अब यो डिसेम्बरभरिको प्रत्येक आइतबार हामी क्रिसमसकै सेरोफेरोमा रहेर जति पनि वचन बोल्ने छोराहरू हुनुहुन्छ उहाँहरूले वचन बोल्नुहुनेछ। र आज तपाईँहरूको माझमा पनि मैले त्यही कुरोलाई लिएको छु। तपाईँहरूले मसँग लुकाको पुस्तक 2 अध्यायलाई खोलिदिनुहोस् न। लुकाको 2 अध्यायको हामी 4 देखि हेर्नेछौँ ल। म तपाईँ सबैको लागि पढ्छु है त। योसेफ पनि गालिलको नासरतबाट यहूदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। आउने अब नेक्स्ट आइतबार, अर्को आइतबार, धेरै आइतबार आउँदैछ। अर्को आइतबारहरू अझै डिटेलमा येशूको जन्मको बारेमा अझै डिटेलमा बताउनु हुनेछ हाम्रो अरू वचन बोल्ने छोराहरूले। कसरी येशूको त्यो म उहाँहरूलाई अस्ति पनि भनेको छु र अहिले पनि है अलिकति डिटेलमा गइदिनुहोस् है। गाब्रिएल स्वर्गदूत आएको कुराहरू त्यो अझै डिटेलमा तपाईँहरूले बताइदिनु होला। तर म चाहिँ आज 2 अध्यायको 4 देखि 7 कुरोलाई मात्रै यहाँ फोकस गर्न चाहन्छु। हामी सबैलाई थाहा छ येशू ख्रीष्टको जन्म चाहिँ अचानक भएको होइन है, अचानक भएको होइन, तर धेरै वर्ष अगाडिदेखि नै येशू ख्रीष्टको जन्मको बारेमा चाहिँ भविष्यवाणीहरू भएको थिए। तपाईँले पुरानो नियममा हामीले धेरै भविष्यवाणीहरू येशू ख्रीष्टको जन्मको बारेमा, उहाँ कुन ठाउँमा जन्मिनु हुनेछ, कुन समयमा जन्मिनु हुनेछ भन्ने कुराहरू सबै नै भविष्यवाणीहरू भइसकेको थियो। कति चाहिँ हामीलाई लाग्न सक्ला अचानक भएको होला भन्न लाग्न सक्ला, तर येशू ख्रीष्टको जन्म चाहिँ अचानक भएको होइन। म तपाईँहरूलाई तिनवटा भर्स मात्रै भन्न चाहन्छु ल पुरानो नियमबाट। तपाईँले मिका 5:2 हेर्नु भने त्यहाँनिर कुन ठाउँमा जन्मिने भन्ने कुरो बताइएको छ। यहाँ के लेखिएको छ भने, तर ए बेथलेहेम एप्रान्त, त यहूदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्किनु हुनेछ जो इजरायलका शासक हुनुहुनेछ, जसको सुरु पुरानो समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ है। यहाँनिर मिका अगमवक्ताले चाहिँ उहाँ कुन ठाउँमा जन्मिने भन्ने कुराहरू अघिबाट नै यहाँ भविष्यवाणी गर्नुभएको छ होइन। बेथलेहेममा, जुन चाहिँ बेथलेहेम चाहिँ सानो सहर हो, सानो ठाउँ हो, यहूदाको सानो ठाउँमा जन्मिनुहुन्छ भनेर पहिले नै भविष्यवाणी भएको हामी पाउँदछौँ। अनि यशैयाको पुस्तकमा नि हेर्ने भने त्यहाँ पनि भविष्यवाणी भएको छ। यशैया 7:13 र 14 हेर्नु भने त्यहाँ पाउँछ। तब यशैयाले भने, हे दाउदका घराना अब सुन, के मानिसहरूका धैर्यलाई जाँच्न यथेष्ट भएन र? के तिमीहरू मेरा परमेश्वरको धैर्यलाई जाँच्दछौ? यसकारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाम इमानुएल राखिनेछ। हालेलुया। अब यहाँनिर यशैया अगमवक्ताले दाउदको घरानामा जन्मिनु हुनेछ भन्ने कुरो पनि भविष्यवाणी गर्नुभयो। अनि कन्या स्त्रीबाट उहाँ जन्मिनु हुनेछ भन्ने कुरो पनि गरियो। अनि उहाँको नाम चाहिँ इमानुएल हुनेछ भनेर पनि यहाँ भविष्यवाणी लगभग 700 वर्ष अगाडि नै, येशू ख्रीष्ट जन्मभन्दा 700 वर्ष अगाडि नै यो भविष्यवाणीहरू गरिएको हामी पाउँदछौँ। अनि यर्मिया 23:5 र 6 ले पनि भन्छ, परमप्रभु भन्नुहुन्छ, हेर यस्ता दिन आउँदैछन् जब म दाउदको वंशमा एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज गर्नेछन् र जो उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। तिनको समयमा यहूदा बचाइनेछ र इजरायल सुरक्षित साथ राखिनेछ, जुन नाउँले तिनी कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता। अब यहाँ यर्मिया अगमवक्ताले पनि भविष्यवाणी गरेको हामी पाउँदछौँ। मैले भन्नु खोजेको कुराहरू चाहिँ मिका अगमवक्ताले ठाउँको भविष्यवाणी गर्नुभयो, यशैयाले है उहाँ कन्या स्त्रीबाट जन्मनु हुनेछ, उहाँको नाम चाहिँ इमानुएल राखिनेछ भनेर पहिलो भविष्यवाणी गर्यो भने यर्मिया अगमवक्ताले उहाँले चाहिँ धार्मिकता ल्याउनु हुनेछ भन्ने कुरोलाई भविष्यवाणी, अनि उहाँ चाहिँ दाउदको वंशमा जन्मनु हुनेछ भनेर भविष्यवाणी गरेको हामी यहाँ पाउँदछौँ। भनेको येशू ख्रीष्ट चाहिँ अचानक जन्मिनु भएको होइन है, उहाँ चाहिँ परमेश्वरको योजनामा नै तपाईँ र मलाई पापदेखि छुटकारा दिने निम्ति, उद्धार र मुक्ति दिनको निम्ति चाहिँ उहाँ मानव शरीर लिएर नि उहाँ जन्मिनु भएको हो। यदि उहाँ ईश्वरै रूपमा जन्मिनु भएको भए कस्तो हुन्थ्यो होला? हामी उहाँको अगाडि टिक्न सक्दैनथ्यौँ, हामी भस्म हुन्थ्यौँ होला, किनभने उहाँ अति शक्तिशाली परमेश्वर, अति प्रतापी परमेश्वर हुन्छ। तर उहाँ मानिसको रूपमा आउनुभयो, हामी जस्तै उहाँ आउनुभयो कि हाम्रो दुःखलाई, हाम्रो वेदनालाई बुझ्नको निम्ति, अनि उहाँ चाहिँ हामीलाई छुटकारा दिन उहाँ आउनुभएको कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ अघि नै भविष्यवाणी भएको कुराहरू। तर अघि मैले तपाईँहरूलाई लुका 2:4 र 7 पढ्दै गर्दा त्यहाँ के भएको छ भन्दाखेरि चाहिँ युसुफ, जसको मरियमको मग्नी चाहिँ युसुफसँग भएको थियो, इन्गेजमेन्ट भन्छौँ हामी होइन, विवाह गर्नुभन्दा अगाडि मग्नी गरिन्छ र मरियमको मग्नी चाहिँ युसुफसँग भएको हुन्छ, तर मरियम चाहिँ पवित्र आत्माबाट गर्भवती हुनुहुन्छ। अनि उनीहरू चाहिँ यहूदाको कुलको भएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ जनगणना सेन्सस गर्नको निम्ति होइन, उहाँहरू चाहिँ बेथलेहेममा जानुभयो। अनि जाँदै गर्दा त्यतिखेर चाहिँ गर्भवती थिइन् मरियम, र त्यति नै खेर यीशु ख्रीष्ट जन्मने समय आउँदछ र उहाँहरूले काहीँ पनि ठाउँ पाउनु भएको छैन। हामी सबैलाई थाहा छ यो कुराहरू होइन, हामीले पहिला पनि भनेको ठाउँ घर घरमा जानुभयो, सबैको घर प्याक छ, पाहुनाहरू अघिबाटै आएका छन् है। यहाँ हेर्ने भनेदेखिलाई युसुफको र मरियमको चाहिँ आफ्नो घर होइन रहेछ त्यहाँ बेथलेहेममा चाहिँ होइन, उनीहरू चाहिँ यहूदियामा बसिरहेको, उनीहरू चाहिँ अर्कै ठाउँमा बसिरहेको थिए। तर यहाँनिर हेर्ने भने उनीहरू चाहिँ गालिलमा बसिरहेको थियो, तर यहूदियामा चाहिँ ठाउँ थिएन, बेथलेहेममा चाहिँ ठाउँ थिएन उनीहरूको। अनि यहाँनिर हेर्ने भने नानी जन्मिने बेला भयो, व्यथा लाग्न थाल्यो। हामी त अहिले आमाहरूलाई कसैलाई होइन नानी जन्मिने व्यथा लाग्ने हामी कहाँ कुदाउँछौँ? हस्पिटल कुदाउँछौँ होइन, सिधै हस्पिटल लगिहाल्छौँ। तर त्यहाँनिर त्यस्तो थिएन, घर घर जानुभयो, सबैको घरमा त्यो जनगणनाको लागि मान्छेहरू अघिबाट विभिन्न ठाउँबाट त्यहाँ आइसकेको थियो, सबैको घर प्याक थियो। अनि त्यहाँ पौवामा ठाउँ पनि थिएन भन्छ। अब त्यहाँनिर सायद त्यहाँ सानोतिनो होटलहरू त्यसलाई मोटेलहरू थियो होला है, त्यहाँ पनि सबै ठाउँ के भएको छ? प्याक भएको छ। कसैले पनि मरियमलाई येशू ख्रीष्ट जन्मने ठाउँहरू त्यहाँ नदिएको हामी पाउँदछौँ। सबैको घर भरिएको छ, जसको दैलो ढकढकाउँछ उनीहरूले भन्छ हाम्रो घरमा त मान्छेहरू अघिबाट यहाँ बस्ने ठाउँ छैन। फेरि अर्को घर जान्छन् त्यहाँ पनि त्यस्तै छ, अर्को घर जान्छन् त्यहाँ पनि त्यस्तै छ। सायद कोही आफन्त चिने जानेको साथीभाइ थियो होला, त्यहाँ पनि प्याक छ। र उनीहरू गएर नजिकको होइन पाहुना बस्ने घरहरू हेर्दै जाँदा त्यहाँ पनि प्याक छ, कहीँ पनि उनीहरूले ठाउँ पाएनन्। अनि उहाँहरू कहाँ जानुभयो? एउटा गोठमा गएर जन्म लिएको हामी पाउँदछौँ, येशूको जन्मनु भएको कुराहरू पाउँदछौँ। अनि यहाँ हेर्ने भने समस्यै समस्याले है, समस्या समस्याले समस्त संसारलाई भरेको बेलामा नै प्रभु येशू ख्रीष्टले जन्म लिनुभयो। संसार चाहिँ पापले भरिएको समयमा, पापले है गाजिरहेको समयमा नै येशू ख्रीष्टले जन्म लिनुभएको कुरा हामी पाउँदछौँ। सारा सृष्टिको मालिक अनि तपाईँ र मलाई पनि सृष्टि गर्नुहुने हाम्रो प्रभु येशूको जन्म एउटा मामुली गोठमा भयो है। मुक्तिदाता परमेश्वर, उद्धारकर्ता परमेश्वर, तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वरको जन्म चाहिँ कहाँ भएको छ? एउटा गोठमा भएको छ। हाम्रो नानीहरू अझै हामी नेपालीहरूले त त्यति साह्रो गर्दैनौँ, तर अझै धनी धनी होइन, अझै अमेरिकन कतिले त पहिल्यैदेखि नै नानी पेटमा आएदेखि नै उनीहरूले नानीको रुमहरू होइन, नानीलाई चाहिने कुराहरू रेडी गरेको पाउँछौँ। अहिले कति हाम्रो नेपालीमा पनि त्यो भइसक्यो होइन, नानीको नानी जब गर्भमा आउँछ, अल्ट्रासाउन्ड गरेर छोरा छोरी थाहा भइसकेपछि उनीहरूले सपिङ गर्ने कुराहरू होइन, कोक्रोदेखि लगेर स्टेलरहरूदेखि के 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 चाहिन्छ अघि नै सपिङ गरेर तयारी गर्ने कुरोहरू हामी पाउँदछौँ। तर हाम्रो सृष्टिकर्ता, हाम्रो उद्धारकर्ता परमेश्वर चाहिँ एउटा मामुली एउटा गोठमा जन्मनु भयो। किन भन्दा चाहिँ कारण चाहिँ उहाँको निम्ति पौवामा ठाउँ थिएन, कहीँ पनि ठाउँ थिएन त्यहाँ। उहाँको निम्ति कुनै घरको मानिसले, मालिकहरूले दैलो खोलिदिएनन् है, उहाँको निम्ति कहीँ पनि ठाउँ थिएन। तपाईँ र हामी भन्छौँ होला है, यदि म त्यहाँ भएको भए चाहिँ मेरो घर नै प्रभुलाई दिने थिएँ। सायद हामी सोच्थ्यौँ होला कस्तो खालको मूर्ख मानिसहरू रहेछ, म चाहिँ भएको भए मेरो घरमा चाहिँ येशू ढकढकाउन आयो भने चाहिँ म चाहिँ त्यो घरै येशूलाई दिन्थेँ, जन्मको लागि दिन्थेँ भनेर हामी सोच्छौँ होला। तर हाम्रो मौका अझै गएको छैन। यदि हामी सोच्छौँ येशूलाई चाहिँ मेरो घरको दैलो है खोलेर चाहिँ उहाँलाई चाहिँ म स्वागत गर्थेँ, मरियम र युसुफलाई स्वागत गर्थेँ, मेरो रुम दिन्थेँ एउटा है, अनि उहाँलाई चाहिँ येशू जन्मको लागि म सबै कुरो दिन्थेँ भनेर यदि हामी सोच्छौँ भने चाहिँ हाम्रो मौका चाहिँ अझै पनि गएको छैन है। हामी त्यो गर्न सक्छौँ। आज पनि त्यही येशू जन्म लिन चाहनुहुन्छ, बेथलेहेममा होइन तर तपाईँ र मेरो हृदयको पौवामा है। येशू ख्रीष्ट आज पनि जन्म लिन चाहनुहुन्छ, तर त्यो बेथलेहेममा होइन, तर कहाँ अरे? हाम्रो हृदयमा। हालेलुया। हाम्रो हृदयमा चाहिँ येशू ख्रीष्ट आज पनि जन्म लिन चाहनुहुन्छ। के हाम्रो हृदयमा उहाँको निम्ति ठाउँ छ? सायद हामी घरमा त ठाउँ दिन्थ्यौँ भनेर सोच्छौँ होला, तर के हाम्रो येशूलाई जन्म दिनको लागि चाहिँ तपाईँहरू मेरो हृदयमा चाहिँ ठाउँ छ कि छैन? अनि त्यहाँनिर ती पूर्वको ज्ञानी ज्योतिषीहरूले चाहिँ ख्रीष्टलाई खोज्न कहाँ गए त पहिला भन्नुहोस् त? पूर्वका ज्ञानी ज्योतिषीहरू चाहिँ येशू ख्रीष्टलाई खोज्दै चाहिँ कहाँ गए त बालक येशूलाई? हजुर, महलमा गए, राजाको महलमा उनीहरू गएको हामी पाउँदछौँ। अनि आज पनि कतिजना मानिसहरू चाहिँ ख्रीष्टलाई खोज्न चाहिँ ठुल्ठुला है शानदार मण्डली भवनहरूमा गएर येशूलाई खोजिरहेको हुन्छन् है। ठुल्ठुला मण्डलीहरूमा, ठुल्ठुलो ठाउँहरूमा, सहरहरूमा येशूलाई खोजिरहेको हुन्छन्। तर आज येशू चाहिँ सानो र गरिब मण्डलीहरूमा उहाँ जन्मनु भएको छ। हालेलुया। त्यसै कारणले गर्दा यहाँनिर तपाईँले लुका 2:4-7 हेऱ्यो भने अन्त्यमा के भन्छ, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। आज प्रिय मण्डली, येशू ख्रीष्ट आज पनि तपाईँ र मेरो जीवनमा हृदयमा जन्मिन चाहनुहुन्छ। हामीले चाहिँ हाम्रो हृदयलाई चाहिँ खोल्नु पर्दछ। प्रकाशित वाक्यले त्यही भन्छ नि, हेर म तिमीहरूको हृदयको ढोकामा आएर ढकढकाउँछु, कसैले मेरो स्वर सुनेर तिमीहरूको हृदयको ढोका खोलिदियो भने म त्यसभित्र प्रवेश गर्नेछु र त्योसँग भोज खानेछु। आज येशूले कतिचोटि हाम्रो हृदयको ढोकामा ढकढकाइरहनु भएको हुन्छ, तर कतिचोटि हामीले सुनिरहेका हुँदैनौँ। त्यसै कारणले गर्दा आज हामीले चाहिँ हाम्रो हृदयलाई खोल्न अति नै आवश्यकता छ। अब धेरै क्रिसमसको सिजनमा हामी छौँ अहिले है। अब हामी पनि यो आउने शुक्रबारदेखि क्यारोल खेल्दैछौँ। क्यारोल खासै हामी खेल्छौँ भन्छौँ, तर क्यारोल चाहिँ गाउने भन्छ है, क्यारोल सिङ्गिङ भन्छ, तर हामी चाहिँ क्यारोल खेल्छौँ भन्छौँ। त जे हामी जे बुझ्छौँ त्यही सही है। हामी क्यारोल खेल्नु चाहिँ अब यो शुक्रबारदेखि हामी सुरु गर्दैछौँ। अनि तपाईँले अरू सिजनमा हेर्नुभयो भनेदेखिलाई, तपाईँले बाटोमा हेर्नुभयो, हलोविनको समयमा हेर्नुभयो, सबैले घरहरू हलोविनको धेरैजनाले डेकोरेसन गरेको कुरा हामी पाउँछौँ, देख्छौँ होइन। अरू अरू चाडहरू आउँदा डेकोरेसन गरेको, thanks giving आउँदा डेकोरेसन गरेको हामी पाउँदछौँ। अनि यदि तपाईँहरूले डेकोरेसन गर्नुभएको छ राम्रो हो, गर्नुभएको छैन गर्नुहोस् भन्छु म चाहिँ है। लाइटहरू लगाउनुहोस् बाहिर, ताकि मान्छेहरूले देखुन् कि यो पनि एउटा विश्वासीको घर रहेछ, यसले पनि येशूको जन्मदिनलाई सेलिब्रेट गरिरहेको रहेछ भन्ने कुरो पनि होस् होइन। हामी केही पनि गरिरहेको हुँदैनन् होइन। उज्यालो बनाउनुहोस् घर, रमाइलो गर्नुहोस्, ताकि सबैले देखुन् कि यो घर चाहिँ येशूलाई प्रेम गर्ने मानिसहरूको घर रहेछ भनेर पनि देख्यौँ है। अनि हामी क्यारोलहरू तपाईँहरूको घरमा खेल्न गाउन आउनेछौँ। अनि यो क्यारोल सिङ्गिङ चाहिँ, यो क्यारोल सिङ्गिङ भनेको चाहिँ तपाईँ र मैले देउसी भैली भनेर नसोचौँ, देउसी भैली जस्तै हो भनेर नसोचौँ। यो क्यारोल सिङ्गिङ, हामी क्यारोल खेल्दै आउँदा चाहिँ येशू ख्रीष्ट जन्मनु भएको घोषणा हामी गरिरहेको हुन्छौँ। हालेलुया। घोषणा गरिरहेको हुन्छौँ। अनि तपाईँसँग येशू ख्रीष्ट जन्मनु भएको सेलिब्रेट गरिरहेका हुन्छौँ हामी है। हामी सेलिब्रेट गरिरहेका छौँ। खानु ठुलो कुरो होइन है। यदि तपाईँ भ्याउनु भएन भने, सक्नु भएन, खानेकुरो नबनाउनुहोस्, केही फरक परेन।
तर हामी तपाईँसँग, तपाईँको परिवारसँग येशू जन्मेको हामी सेलिब्रेट गर्न चाहन्छौँ। हालेलुया। अनि धेरैचोटि चाहिँ हामी क्रिसमस क्यारोल आउँदै गर्दा हामी अरू कुरोमा बिजी भइरहेको हुन्छ, व्यस्त भइरहेको हुन्छौँ। तर तपाईँ चाहिँ अरू कुरोमा व्यस्त हुनुभन्दा पनि येशूको जन्मलाई सेलिब्रेट गर्ने कुरोमा चाहिँ हामी व्यस्त हुनेछौँ है त। अनि हामी यहाँनिर लुकाको 2 अध्यायको 11 र 14 यस्तो भनेको छ, आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रिस्ट प्रभु हुनुहुन्छ। तिमीहरूलाई चिन्ह चाहिँ यो हुनेछ, तिमीहरूले एउटा बालकलाई लुगाले बेरेको र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूतसँग स्वर्गीय सेनाको एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। अनि यहाँनिर हेर्ने भने फर्स्ट क्यारोल, फर्स्ट सूचना गोठालाहरूलाई चाहिँ स्वर्गीय दूतले दिएको छ। हालेलुया। गोठालाहरू चाहिँ बाहिर चौरमा भेडाहरू है, उनीहरूको भेडाहरूलाई चाहिँ चराएर गोठमा राखेर चाहिँ उनीहरू आगो तापिरहेको बेलामा चाहिँ 81 स्वर्गदूत त्यहाँ देखा परेर चाहिँ सुसमाचार सुनाएको कुरो पाउँछौँ है। यहाँनिर भनेको छ, आज दाउदको सहरमा के भने त स्वर्गदूतले भन्दा, आज दाउदको सहरमा चाहिँ तिमीहरूको निम्ति चाहिँ एकजना मुक्तिदाताको जन्म भएको छ, जो चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ। मुक्तिदाताको जन्म भएको छ दाउदको सहरमा। अनि चिन्ह पनि दिएको छ है। चिन्ह चाहिँ तिमीहरूले एउटा बालकलाई चाहिँ लुगाले बेरेर डुँडमा सुताइरहेको भेटाउनेछौ भनेर सुसमाचार सुनाएको छ। अनि एउटा स्वर्गदूत पहिला देखियो, तर एकछिनमा फेरि धेरै हजारौँ स्वर्गदूतको हुल आएर परमेश्वरको स्तुति गर्दै अनि तिनीहरूले के भनेछन् भने, सर्वोच्चमा परमेश्वरलाई चाहिँ के होस् महिमा, अनि पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति भनेर त्यहाँ क्यारोल गाएका हामी पाउँदछौँ। आज स्वर्गदूतलाई पनि सुसमाचार आएर सुनाएको कुरो पाउँछौँ। अनि आज हामीले यो क्यारोल खेल्दै आउँदा, तपाईँको घरमा आउँदै गर्दा चाहिँ हामी पनि सर्वोच्चमा परमेश्वरलाई महिमा गरिरहेको हुन्छ। हामीले गाउने गीतहरूबाट, भजनहरूबाट अनि हामीले नाच्दै परमेश्वरलाई के गरिरहेको हुन्छौँ? महिमा गरिरहेको हुन्छौँ। हालेलुया। हामी मनोरञ्जन मात्रै होइन, तर परमेश्वरलाई नै हामी महिमा गरिरहेको हुन्छौँ। अनि म चाहिँ तपाईँहरूलाई यसपालि के अनुरोध गर्न मन पर्यो भने, हामीले क्यारोल गाउँदै गर्दा, नाच्दै गर्दा बरु हामी कसैको एकजनाले मजाले भिडियो गरौँला राखेर, अरू चाहिँ गाउँ नाचौँ, नाच्दै गाउँदै साँच्चै नै हृदयदेखि नै परमेश्वरलाई के गर्नेछौँ? महिमा चढाउनेछौँ। हालेलुया। बरु कसै एकजनाले मजाले स्ट्यान्डमा क्यामेरा एक ठाउँ राखेर बरु भिडियो गरौँला, बरु भोलिपर्सि हाम्रो युट्युब च्यानलमा आउँला, तपाईँहरूले पहिलाको पनि देख्नुहुन्छ है, त्यहाँनिर भिडियोहरू छ। तर अरू चाहिँ हामी जसरी यो स्वर्गदूतले भन्छ, सर्वोच्च परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरू उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति है। त्यसरी हामी पनि त्यो परिवारमा शान्ति बोल्दै, त्यो परिवार र मण्डली मिलेर हाम्रो सर्वोच्चमा महान उच्च परमेश्वर, मुक्तिदाता परमेश्वरलाई हामी के गर्नेछौँ? प्रशंसा चढाउनेछौँ। हालेलुया। अनि क्यारोल कतिचोटि हामीले के पनि भन्छौँ भने, घर घरमा विश्वासी विश्वासी मिलेर क्यारोल खेल्नु हो, अन्य जाति नआउने होइन, यो नगर्दा नि हुने हो नि पनि भन्छौँ हामी, होइन? कति हामी किन नेपालमा चाहिँ हामी बाहिर खेल्थ्यौँ, धेरै नन क्रिस्चियन दाजुभाइहरू आउनुहुन्थ्यो, सुन्नुहुन्थ्यो, तर यहाँ चाहिँ अब सम्भव भएन, हामी घरभित्र खेल्नुपर्ने हुन्छ। अनि कतिचोटि हामीलाई लाग्छ होला यो के गरिरहनु हौ भन्ने नै हुन्छ होला। मार्टिन लुथरले एउटा भनाइ यहाँ भन्नुभएको छ, म तपाईँहरूको निम्ति पढ्छु ल। We need to hear the gospel every day because we forget it every day. हामीले हरेक दिन सुसमाचार सुन्न आवश्यक छ, किनभने हामी यसलाई हरेक दिन बिर्सिन्छौँ। बुझ्नुभयो? मार्टिन लुथरले के भन्नुभएछ भने, सुसमाचार गस्पल भनेको चाहिँ नन क्रिस्चियनलाई मात्रै होइन, आज तपाईँ र मलाई पनि आवश्यकता छ। किनभने हामी व्यस्तता, यो संसार यति धेरै व्यस्त भएको कारणले गर्दा परमेश्वरको कृपालाई, परमेश्वरको अनुग्रहलाई, परमेश्वरले तपाईँले मेरो जीवनमा गर्नुभएको भलाइलाई हामीले बिर्सिरहेका हुन्छौँ। हामी आफ्नै कुरोमा व्यस्त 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 भएर परमेश्वरले मलाई के गर्नुभएछ, मेरो परिवारको लागि के गर्नुभयो, मेरो लागि उहाँले कलवरी क्रुसमा मर्नुभएका कुरालाई पनि हामी के गरिरहेको हुन्छौँ? बिर्सिरहेको हुन्छौँ। अनि आज तपाईँ र मलाई पनि सुसमाचारको आवश्यकता छ। त्यसैले यहाँ भन्छ, we need to hear the gospel every day. हामीले चाहिँ प्रत्येक दिन सुसमाचार सुन्नुपर्छ। प्रत्येक दिन नै तपाईँ र मैले सुसमाचार सुन्नुपर्छ। प्रत्येक दिन तपाईँ र मैले यो कुरालाई स्मरण गर्नुपर्छ कि येशू चाहिँ मेरो निम्ति यो संसारमा आउनुभयो, येशू चाहिँ मेरो पापको निम्ति कलवरी क्रुसमा मर्नुभयो, येशू चाहिँ मेरो निम्ति गाडिनु भयो र येशू चाहिँ मेरो निम्ति बौरी उठ्नुभयो भन्ने कुरोलाई चाहिँ हामीले बिर्सनु हुँदैन।
प्रत्येक दिन आफूले भन्नुपर्छ। भयो भने ऐनाको अगाडि उभिएर भन्नुहोस्, येशू मेरो निम्ति मर्नुभयो, येशूले मलाई प्रेम गर्नुहुन्छ। किनभने हामी व्यस्त व्यस्त संसार भएको कारणले गर्दा यति धेरै कम्पिटिसन छ हरेक कुरोहरूमा है। कमाउने कुरोमा नि कम्पिटिसन छ, हरेक कुरोमा कम्पिटिसन छ। कसले राम्रो गर्ने, को अझै मजा धनी हुने, होइन, कम्पिटिसन। अनि व्यस्त व्यस्त, हामी यति धेरै व्यस्त भइरहेको हुन्छौँ। त्यो व्यस्त भएको कारणले कतिचोटि परमेश्वरलाई नै हामीले बिर्सिरहेको हुन्छौँ। त्यही भएर हामीलाई प्रत्येक दिन सुसमाचार चाहिन्छ, किनभने हामी प्रत्येक दिन बिर्सिरहेका हुन्छौँ प्रभुको अनुग्रहलाई। त्यसै कारणले गर्दा नि यो क्यारोलले पनि तपाईँ र मलाई त्यो स्मरण गराउँदछ कि येशू चाहिँ हाम्रो निम्ति जन्मिनु भएको, मेरो निम्ति जन्मिनु भएको भन्ने कुरोलाई स्मरण गराउँदछ। त्यसै कारणले गर्दा नि हामी क्यारोल खेल्दछौँ। हालेलुया। क्यारोल खेल्दछौँ। तपाईँ अल्छी नमान्नुहोस्, जति सक्नुहुन्छ आउनुहोस्, सहभागी हुनुहोस्। हामी नाच्दै गाउँदै येशूको जन्मदिनलाई हामी सेलिब्रेट गर्नेछौँ। यदि तपाईँको आफन्तहरू, परिवार, साथीभाइ नजिकमा हुनुहुन्छ भने उहाँहरूलाई पनि इन्भाइट गर्नुहोस् तपाईँको घरमा क्यारोलमा। हामी मिलेर परमेश्वरको प्रशंसा गर्नेछौँ। र अन्तमा तपाईँहरूलाई म के भन्न चाहन्छु भने, अघिको पदको अन्तमा के छ, किनभने यीशु र उहाँको येशू, मरियम, युसुफ र येशूलाई जन्म दिनको लागि पौवामा ठाउँ थिएन, किनभने उनीहरूले चाहिँ सबै प्याक भएको थियो। र त्यहाँनिर हेर्ने भने येशूलाई उनीहरूले मिस गरेको कुरा हामी पाउँछौँ। यदि त्यो मानिसहरूले जुन जुनको घरमा उहाँले ढकढकाएर पस्नुभयो, जानुभयो है, उनीहरूले चाहिँ मुक्तिदाता येशू जन्मिँदै हुनुहुन्छ भने सायद अरूलाई खेदाएर भए नि येशूलाई राख्थ्यो होला त्यहाँ, तर उनीहरूले मिस गरे। अनि हामी येशूलाई मिस गर्ने छैनौँ। हालेलुया। हामी हर घडी हर समय यो सिजनमा चाहिँ येशूको जन्मदिनलाई चाहिँ हामी सेलिब्रेट गर्नेछौँ। कुनै पनि अवसर हामी छोड्ने छैनौँ। जसरी त्यो घरको मानिसहरूले, त्यो पौवाको मालिकहरूले येशूलाई मिस गरे, हामी चाहिँ येशूलाई नछुटाउँ, मिस नगरौँ यो पालि है। हाम्रो हृदयमा येशूलाई जन्म दिउँ, किनभने उहाँ नम्र भएर यो संसारमा आउनु भएको छ। किनभने उहाँ त उद्धारकर्ता, मुक्तिदाता परमेश्वर हुनुहुन्थ्यो। उहाँ त महलमा पनि जन्मन सक्नुहुन्थ्यो। सबैभन्दा त्यो समयको सबैभन्दा धनी मानिसको थियो, उसको उहाँको परिवारमा पनि जन्मन सक्नुहुन्थ्यो। तर उहाँ आफैले आफैलाई नम्र तुल्याएर यो संसारमा एउटा गोठमा उहाँले जन्म लिनुभयो। किन भन्दा तपाईँ र मलाई उद्धार र मुक्ति दिनको लागि, तपाईँ र मलाई पापदेखि छुटकारा दिनको लागि। किनभने तपाईँ र मलाई चाहिँ परमेश्वरले यति धेरै प्रेम गर्नुभएको कारणले गर्दा उहाँले आफ्नो छोरालाई, आफ्नो पुत्रलाई तपाईँहरू मेरो निम्ति दिनुभएको छ। त्यसै कारणले गर्दा हामी यो सिजनमा आजदेखि सुरु भएको छ। मैले तपाईँहरूलाई केही वर्ष अगाडि हामीले पढेको पनि थियौँ र मैले हाम्रो ग्रुपमा पनि हालेको थिएँ। यदि सक्नुहुन्छ तपाईँहरू भने आज बेलुकादेखि प्रत्येक लुकाको प्रत्येक अध्यायलाई पढ्नुहोस्। लुकामा हेर्नु भने तपाईँको 24 अध्याय छ। लुकाको सुसमाचार 24 अध्याय छ। तपाईँले आजदेखि पढ्न थाल्नुभयो एक एक अध्याय भने 24 तारिकसम्म तपाईँले सबै अध्याय सक्नुहुन्छ। अनि 25 तारिक हामी येशू ख्रीष्टको जन्मदिनलाई यहाँ सेलिब्रेट गर्नेछौँ। म तपाईँलाई अनुरोध गर्न चाहन्छु, आज बेलुकादेखि एक अध्याय पढ्नुहोस्। यदि तपाईँहरू पढ्न जान्नुहुन्न भने मोबाइल एप्समा तपाईँको बाइबल छ भने तपाईँको अडियो पनि आउँछ, सुन्न पनि सक्नुहुन्छ। तपाईँले धेरै येशूको त्यो कहानीलाई, येशूले कसरी येशू जन्मिनु भयो र के कस्तो उहाँको जीवन भयो, उहाँले गरेको कार्यहरूलाई हामी धेरै कुरो बुझ्न सक्छौँ। र म तपाईँलाई यही अनुरोध गर्न चाहन्छु, चिसो छ, जाडो छ, म त सक्दिनँ है, यो किन यो खेलिरहनु, यो क्यारल, यो झमेला समस्या भनेर तपाईँ पछि नहट्नुहोस्। जसरी त्यो पौवाको मालिकले हाम्रोमा प्याक छ, पाहुना छ, धेरै भिड छ भनेर येशू ख्रीष्टलाई जन्मदिनबाट छुटेको थिए, तपाईँहरू म योपालि नछुटौँ। हालेलुया। येशू ख्रीष्टको जन्मदिनलाई हामी बडो आनन्दसँगले सेलिब्रेट गरौँ। आज यो फेस्टिभल मात्रै होइन, कतिले चाहिँ एउटा चाडको रूपमा लिएर आज संसारैभरि, चाहे त्यो क्रिस्चियन हो, चाहे नन क्रिस्चियन हो, चाहे त्यो मुस्लिम हो, चाहे हिन्दू, सबैले नै क्रिसमसलाई आफ्नो प्रकारले सेलिब्रेट गरिरहेको हुन्छ। तर हामीले चाहिँ साँचो रूपले येशू ख्रीष्टलाई चिनेका छौँ। हालेलुया। उहाँ को हुनुहुन्छ, किन आउनुभयो, के कारणले गर्दा आउनुभयो र उहाँले आएर के गर्नुभयो, त्यो सबै कुरो तपाईँ र मलाई मात्रै थाहा छ। त्यही थाहा पाए अनुसारले हामी उहाँको जन्मदिन एकदमै आदरसँगले है, आदर साथ प्रार्थनासहित हामी येशू ख्रीष्टको जन्मदिनलाई हामी सेलिब्रेट गर्नेछौँ र प्रभुलाई हामी धन्यवाद दिनेछौँ। र प्रत्येकचोटि हामी यो कुरोलाई स्मरण गर्नेछौँ, येशू ख्रीष्ट चाहिँ मेरो निम्ति यो संसारमा जन्मनु भयो भन्ने कुरोलाई चाहिँ हामी कहिले पनि भुल्ने छैनौँ। हालेलुया। त्यसै कारणले गर्दा म तपाईँलाई आजको छोटो यो वचनबाट यही नै उत्साह गर्न चाहिरहेको छु। यो आउने शुक्रबारदेखि हाम्रो क्यारोल छ।
अनि शनिबार, शुक्रबार, शनिबार, प्रत्येक शुक्रबार र शनिबार क्यारोलहरू हुन्छ। स्केड्युलहरू तल आउट भएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अनि जो जसको जिम्मेवारी छ तपाईँहरू पनि तयारी रहनुहोला, अनि जसको घरमा छ तपाईँहरू पनि तयारी रहनुहोला। अनि म के पनि अनुरोध गर्न चाहन्छु भने क्यारोल भइरहेको छ भने तपाईँहरू खानेकुरो पकाउनमा बिजी नहुनुहोस् है, किन हामी तपाईँसँग मिलेर सेलिब्रेट गर्न आएका छौँ। तपाईँ चाहिँ किचनमै व्यस्त हुनुभयो, गराजमै व्यस्त हुनुभयो भने चाहिँ त्यो मजा हुँदैन। यदि तपाईँ हामीलाई खुवाउन चाहनुहुन्छ भने पहिल्यै तयारी गर्नुहोस् है, तर त्यतिखेर चाहिँ तपाईँ व्यस्त नभइदिनु होला। बरु तपाईँ सुरुदेखि नै हामीसँग बसौँ मण्डलीसँग, अनि हामी नाच्दै गाउँदै प्रभुको जन्मदिनलाई हामी सेलिब्रेट गर्नेछौँ। हालेलुया। हुन्छ, प्रभुले हामी सबैलाई धेरै मात्रामा आशिष दिएका हुन्।